Full Time Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network हेर्नकै लागि।
खासा तपाईँले त्यो भिडियो सबै कलाकारलाई राखेर बनाउनु भयो रह त।
सबैजनाले सहयोग गर्नुभयो मलाई।
सोधौँला भन्दै थियो, कस्तो हतारले आफै भन्न खोज्नु हुँदैछ।
होइन, त्यो सबै कलाकारले सहयोग गर्नुभयो कि मैले राखेको भन्दा पनि मैले मेरो नजिकको मेरो आफन्त मेरो मित्र परम मित्रहरू जो जो हुनुहुन्थ्यो मैले अरूलाई पनि भनेको थिएँ, कतिजनाको त्यो पेट्रोलको प्रब्लमले गर्दा आउन सक्नु भएन।
त अब गाह्रो हो है।
सुटिङ फेरि उहाँ तपाईँको गोदावरी करिश्मा दिदीको स्टुडियोमा, अनि
कहाँ राख्नुभयो थियो र? ए करिश्मा दिदीको नि स्टुडियो ह?
विनोद दाई, विनोद मानन्धर करिश्मा दिदीको हो, अनि उहाँहरूको करिश्मा दिदीहरूको स्टुडियोमा यहाँबाट तेल नभएको बेलामा त्यति धेरै आर्टिस्ट भेला भइदिनु भयो मेरो लागि, मैले भनेर मेरो कुरा सुनेर।
ए मोहन दाजुहरूको नि स्टुडियो ह, उता बुढानीलकण्ठ, उता करिश्मा दिदीको गोदावरी।
अनि पछि चाहिँ रिजल्ट पनि हजुरहरूले हेरिसक्नुभयो युट्युबमा, यति राम्रो आयो र सबैजनाले मन पराइदिनु भयो। खास चाहिँ त्यो मैले एक्लैले गरेर होइन, सबै एक त गीतै राम्रो थियो, विनोद गुरुङजीले गाउनुभएको, प्लस त्यसको म्युजिक लिरिक्स सबै राम्रो थियो कि, र त्यसमा पनि त्यो चिजमा यहाँ भिजुअलमा मलाई यहाँ नेपालमा मेरो सबै साथीहरूले साथ दिनुभयो, इन्टायर टिमले। त्यो एक दिनमा सुटिङ सिद्धिएको गीत हो। सबैजनाले सोध्नुहुन्छ 2 दिन त लाग्यो होला भन्नुहुन्छ, तर होइन, एकै दिनमा सिद्धिएको भिडियो हो र सबैतिरबाट एकदमै राम्रो चाहिँ प्रतिक्रिया आइरहेछ। त्यसले गर्दा म एकदमै खुसी छु र धन्यवाद व्यक्त गर्न चाहन्छु त्यो इन्टायर टिमलाई जो मेरो त्यो भिडियोमा हुनुहुन्छ र भिडियोमा नदेखिएका मान्छेहरू पनि छन् जसले ब्याक सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियोमा खेलेर राति लाइन गयो, सबैभन्दा रमाइलो कुरो चाहिँ सुटिङ गर्दा गर्दा लाइन गयो, जेनेरेटरमा तेल हाल्नुपर्ने भयो, जो मान्छे आएको थियो उनीहरूको गाडीको जो कलाकार उनीहरूले गाडीबाट तेल निकालेर दिएको भनेपछि अहिलेको बेलामा हेर्नु त रगतभन्दा महँगो तेल निकालेर दिएको।
ए अब त्यो हाम्रो अधकट्टी आउँदैन हाम्रो मार्केटिङबाट, तपाईँहरूले नातिनु यत्रो बेर त दिएका छौँ अलि होइन प्रमोसन गर्नलाई भिडियोको।
ए अँ
अब त कलाकार त्यस्तै अब म्युजिक भिडियो डाइरेक्टर नि त भन्न पर्यो, जोड्न परेन त हो।
म्युजिक जोड्न चाहिँ पर्यो, तर यो मैले हुन्छ नि मेरो एकदमै आफ्नो साथी एकदमै परम मित्र मेरो भएकोले गर्दा गरेको, मलाई पहिल्यैदेखि म्युजिक भिडियो गर्नुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो, धेरै धेरै साथी सिङ्गरहरूले, तर मैले अहिलेसम्म म्युजिक भिडियो गरेको थिइनँ। म आफ्नो भिडियो चाहिँ आफू गर्थेँ तर अरूको गरेको थिइनँ, फर्स्ट टाइम गरेको। अब गरे पनि अलिक पछि गर्छु होला, अहिले चाहिँ गर्दिनँ। यो एउटा भिडियो अर्धकटी चाहिँ 3 गते लाग्दैछ, कार्तिक 3 गते, बिचबिचमा भन्दै गर्नु थेको यही हो।
कस्तो लाउँदो रह त नि निर्देशक हुँदाखेरि?
निर्देशक हुँदाखेरि त खै कस्तो लाग्दो रहेछ भनेर अनुभवै बटुल्न पाइएन, टेन्सनै टेन्सनमा सिद्धियो। अनि
ए भनेपछि टेन्सन हुने रहेछ निर्देशक भएपछि।
धेरै धेरै धेरै
ए हाम्रो सुब्रत दाजुले के गरी सकाउनु भयो त अधकट्टी?
हजुरको आफ्नै दाजु?
हाम्रै त दाजु हो नि।
ए होइन, उहाँले त अब यस्तो भयो क्या, उहाँहरूले त फिल्मको युनिट चाहिँ ठुलो हुन्छ कि, असिस्टेन्ट डिरेक्टर हुन्छ, त्यसपछि डान्सको छुट्टै हुन्छ, अनि फाइटको छुट्टै हुन्छ। यहाँ त भिडियोमा त धेरै गाह्रो हुँदो रहेछ, डाइरेक्टर एकजना, अब कोरियोग्राफर कोही कोहीले राख्नुहुन्छ, म चाहिँ अलिअलि पहिल्यैदेखि बिहे पूजा व्रतबन्धतिर नाचिराख्ने केटो, त्यही भएर नाच्ने कोही पनि राखिनँ, म आफै गरेँ। अब कस्तो गाह्रो भनेदेखि नाच्नु पनि लाउनु पर्यो, उता फेरि ध्वजा पताका पनि झुन्डाउनु पर्यो, उता गएर सयपत्री फुलको माला पनि मागेर ल्याउनु पर्यो, सुन्नु न नाङ्लो छ हजुरकोमा एकछिन सुटिङ लगाइदिनु मिल्छ होला, 2 मिनट दिनु न होला भनेर त्यो पनि म्यानेज गर्नु पर्यो। अनि उतापट्टि गयो सेलरोटी ल्याएन भनेर, सेलरोटी ल्याएको 50वटामा अघि 15वटा त खाइसक्यो हिरोनीहरूले भन्छ, लु अब उता नाच्नेहरूले अघि खाइदिँदो रहेछन्, अब सेलरोटी अरू मगाउ 20वटा भन्नु, अब भयो यता कुदो उता कुदो, के के मिलाउनु पर्ने मिलाउनु पर्ने।
ए बर्बाद। ड्रेस।
अनि अब ड्रेस ए एउटा पटुका भयो हुन्थ्यो, पटुका त्यो पल्लो घरकोमा होला हो भन्छन्, अब हुँदैन आफूसँग, पल्लो घरमा गएर सुन्नु नमस्ते चिन्नुभयो मलाई तपाईँ बुढा पटुका छ अरे नि हजुरकोमा निलो, एकछिन सुटिङ लगाइदिनु मिल्छ होला हजुर, हजुर हस् हस्। ए त्यो त बुहारीले ल्याएर बिहानै गयो त तल खेततिर हो र, खेत कहाँ भने तल खेततिर सुटिङ रोकेर खेतमा गयो, उहाँ ए पर हुन्छ एक कोस पर, एक कोस पर। अनि नमस्ते हजुर, सासूलाई भेटेर आएको म टक्मै बुढा, पटुका देखिसक्यो नि त उता खोलेर पुरा खन्दै गरेछ हजुर। अनि के थियो होला भन्नु त भन, होइन सुटिङको लागि हजुरको पटुका एकछिन चाहिएको थियो, अनि म चाहिँ के लाएर घर जानु भन्नु भन्छन् फेरि, अहिलेलाई तपाईँ हजुर यो केही लाउँदै गर्नु भनेर अर्को दिएर त्यो लगेर सुटिङ गरेर विभिन्नै चिज मिलाउनु पर्ने कि धेरै गाह्रो।
गाह्रै रहौछ सिनेमाको।
झन् यसपालि त पेट्रोलको पनि प्रब्लमले गर्दाखेरि, अनि अहिले त कस्तो भइसक्यो भनेदेखि माहौल अहिले त कस्तो खालको बनिसक्यो भनेदेखि पहिला पहिला चाहिँ ओए फलानु केटा भएर त कस्तो राम्रो बाइक, यस्तो राम्रो, केटीहरूले कुरा गर्ने कि कस्तो राम्रो बाइक, कस्तो राम्रो मोबाइल, आमा कस्तो ह्यान्डसम। अब अहिले त्यस्तो होइन, अहिले त के हुन्छ भने ओए सुन्न गौरवको बाइकमा त नि फुल ट्याङ्क तेल पो छ त, हो मोबाइल नम्बर दिएन मलाई, म फोन गर्छु भन्ने भइसक्यो। अहिले त चेन्ज भइसक्यो कि अहिले एकदमै। अनि त्यस्तो बेलामा सुटिङ गर्नु कति गाह्रो हुँदो रहेछ त, आमामामाम सोचेकै थिइनँ यति धेरै मतलब दिमाग खराब हुन्छ भनेर।
एकदम चेन्जेस त हुने रह खालि। तर नि तपाईँले एकदम शुभचिन्तक कमाउनु भएर रह, त्यस्ता बेला नि सबैजना गइदिनु भयो होइन।
सबैजना आइदिनु भयो, त्यसको लागि त फेरि पनि धन्यवाद सबैजनालाई। सबैजना मैले नाम लिएँ भनेदेखि एकदमै कार्यक्रमै 1.5 घन्टाको हुन्छ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्नकै लागि।